र प्यारा भाइ बहिनीहरू, मलाई वास्तवमा केपी किरण सरको शब्दले गर्दा मलाई एकदम स्तब्ध बनायो। त्यो सुन्दा पनि हुन्छ नि मनमा त्यस्तो भयो। सबैभन्दा पहिला त म क्षमा प्रार्थी छु, आज मेरै कारणले अलिक ढिला भयो। मैले आज भुलेर हो, फेरि यो अन्य कुनै हिसाबले होइन, मैले एकदम भुलेछु, त्यसको लागि म क्षमा प्रार्थी पनि छु। तर आज दुध दिवसको अवसर पारेर जिल्ला दुग्ध सहकारी सङ्घको आयोजनामा सम्पूर्ण साथीहरूले यो चेपाङ बालबालिकालाई जुन दुध खुवाउने कार्यक्रम राख्नुभयो, यसको म सराहना गर्न चाहन्छु। केपी किरणज्यूले जुन एउटा आफ्नो उद्देश्य र लक्ष्य समाजसेवा मार्फत अगाडि बढाउनु भएको छ, त्यसको म एकदम हार्दिकपूर्वक उहाँलाई चाहिँ अगाडि लाग्न अनुरोध गर्दछु र उहाँले जुन लिनुभएको बाटो सही बाटो छ भन्ने चाहन्छु। र यो अवस्थामा वास्तवमा हामीले अरू केही गर्न सक्ने अवस्था छैन। यदि मिल्छ भने यहाँहरूले जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ, म पशुसेवा कार्यालयको तर्फबाट पनि म यहाँहरूको व्यवस्थापनलाई 2500 रुपियाँ अहिले नगद चाहिँ गर्छु। अब हामी कहाँ यस्ता कार्यक्रमहरू हुँदैनन्, बरु भविष्यमा हामीले सहयोग गर्न सक्ने कार्यक्रमहरू रहेछ भने हामी भविष्यमा हेरौँला, कहीँ जुटाउने अवसर पऱ्यो भने पनि जुटाउँला। जुन यहाँहरूले सुरुवात गर्नुभएको कार्यक्रमको सराहना गर्दै मलाई यहाँ आमन्त्रित गर्नुभयो र मलाई यो सहकार्यमा चाहिँ साथ दिनलाई जुन अवसर दिनुभयो, म आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। नमस्ते।